ध्यानको अन्तिम बिन्दु के हो? ध्यान गर्दा अन्त्यमा कहाँनिर पुगेपछि या कुन त्यस्तो चिजको दर्शनबाट गन्तव्यमा पुगिन्छ? अत्यन्तै मिठो प्रश्न छ। ध्यानको अन्तिम बिन्दु के हो? ध्यानको अन्तिम बिन्दु हो सम्पूर्ण दुःखबाट मुक्ति। ध्यानले हामीलाई त्यहीँ पुर्याउँछ। दुःखहरूबाट मुक्ति र परम आनन्दमा स्थिति त्यहीँ पुर्याउँछ ध्यानले। जुन ध्यानको रथमा हामी चढेका छौँ, यसको अन्तिम गन्तव्य त्यही हो। र जबसम्म सबै दुःखबाट तपाईँ मुक्त हुनुहुन्न र परम आनन्दको स्थिति तपाईँभित्र बन्दैन, तबसम्म ध्यानको अभ्यासलाई जारी राख्नुहोस्। किनभने गन्तव्यमा नपुगिकन रोकिनु चाहिँ हुँदैन। अरू सबै कुरामा सन्तोष गर्नुहोस्, ध्यानमा असन्तोष गर्नुहोस्। मेरो प्रयास अझै पुगेन, अझ नयाँ प्रकारले गर्छु भन्नुहोस्। हरेक दिन हरेक पटक ध्यान गर्दा अरू नयाँ ऊर्जाका साथ गर्नुहोस्। ध्यानमा चाहिँ असन्तोषम परमम सुखम, सन्तोषम परमम सुखम होइन, संसारका विषयमा हो त्यो। ध्यानमा चाहिँ म अझ बढी गर्न सकौँ, अझ बढी। हेर्नुहोस् त, आमा बुवाले बच्चा बच्चीलाई खाना खिलाउँदा अझ अलिकति खाइदिए हुन्थ्यो, अझ अलिकति खाइदिए, अनि ध्यान अझ अलिकति गर्न पाए हुन्थ्यो भन्ने लाग्दैन। यो प्यास जन्माउनुहोस्। तपाईँको यो प्यासले तपाईँलाई गन्तव्यमा पुर्याउँछ र गन्तव्यमा नपुगिकन नरोकिनुहोस्। जीवन विज्ञानको यो जहाज चाहिँ त्यहीसम्म पुग्छ जहाँ सम्पूर्ण दुःखबाट निवृत्ति र परम आनन्दमा स्थिति हुन्छ। त्यहाँ नपुगिकन यो जहाज रोकिँदैन, बिचमा ओर्लिनुहुन्छ, तपाईँको मर्जी हो। हामी चालकहरू ओर्लिन मिल्दैन। जुन गन्तव्यको लागि तय गरिएको त्यो गन्तव्यमा नपुगिकन चालक दललाई त्यसबाट बाहिर निस्किन मनाइ छ। यात्रुहरूको मोज हो, बाटामा केही रमाइलो देख्छन्, कोही कुनै धन कमाउन मन लाग्छ, कोही मान्छेसँग सङ्गत गर्न मन लाग्छ, कसैलाई घर ल्याउन मन लाग्छ, कसैको घर जान मन लाग्छ, केही कुरा खान मन लाग्छ। संसारको भोगबाट मन निवृत्त भएको हुँदैन। त तपाईँ बिचमा भोग विलासमा हराउनु होला, तर चालक दललाई हराउने सुविधा छैन। यो यान निरन्तर अघि बढिरहन्छ र जबसम्म दुःख निवृत्ति र परम आनन्दमा स्थिति हुँदैन तबसम्म तपाईँको साधना सकिँदैन। बोध विज्ञानमा आएर तपाईँ यो मोटरमा सवार हुनुभयो, त्यो मोटरमा तपाईँ त्यो गन्तव्यमा पुगिसक्नुहुन्छ भन्ने जरुरी केही पनि छैन। यो मोटर कस्तो छ भने नि, चालकले जति दौडाउँछ त्यति दौडिने होइन। यो गजबको मोटर छ, यो यान, यो रथ गजबको छ। यहाँ सवार यात्रुको आफ्नै गति, आफ्नै स्पिड छ। तर जे भए पनि सम्पूर्ण दुःखहरूबाट, यो ध्यान दिनु होला, मैले शब्द सम्पूर्ण प्रयोग गर्दै, तपाईँले भन्नुहोला त्यसपछि अरू दुःख बाँकी रहन्छन्, म भन्दैछु सम्पूर्ण दुःखहरूबाट मुक्ति। सम्पूर्णमा आर्थिक दुःख पनि पर्छ, शारीरिक दुःख पनि पर्छ, राजनीतिक दुःख पनि पर्छ। सम्पूर्णमा सबै प्रकारका दुःखहरू पर्छन्। ती सबै प्रकारका दुःखहरूबाट मुक्ति र आनन्दको स्थिति, यी दुवैलाई मिलाएर मोक्ष भनिन्छ। अब मोक्ष शब्दलाई विभिन्न ढङ्गले व्याख्या गरिएको छ। म तपाईँलाई अलिकति सुनाउँछु, किनभने हामी यी शब्दको विषयमा जानकारी कम राख्छौँ, भ्रम धेरै राख्छौँ। त्यसकारणले भ्रमलाई तोड्दै तोड्दै जानु पनि हाम्रो कर्तव्य हो। त्यही मोक्षको स्थितिलाई भगवान शिवको पद्धतिमा कैवल्य भनिन्छ।
अथवा योगारूढावस्था। भगवान कृष्णको पद्धतिमा गोलोक वा वैकुण्ठ एउटै कुरा हो। भगवान शिवको पद्धतिमा कैवल्य वा शिवलोक। लोक भनेको कुनै ठाउँ होइन, भित्रको अवस्था हो, स्थिति। भगवान कृष्णको प्रणालीमा त्यो नाम अलग हुन्, ठाउँ अलग होइन, गन्तव्य अलग हुँदैन, हुन पनि सक्दैन। सत्य कहिले दुईटा हुँदैन, सत्य एउटै हुन्छ। दुईटा भयो भने एउटा चाहिँ असत्य हुन्छ। भगवान कृष्णको पद्धतिमा त्यसैलाई परमधाम वा वैकुण्ठ, गोलोक भनिन्छ। भगवान रामको पद्धतिमा साकेत धाम। देवी माताको जो तन्त्र साधकहरू छन् उनीहरूको पद्धति अनुसार यसको नाम चाहिँ देवी द्वीप हो। देवी द्वीप कतिले मुक्ति भन्छन्, कतिले मोक्ष भन्छन्, इसाईहरू साल्भेसन भन्छन्, इस्लाम बन्धुहरू जन्नत भन्छन्, अङ्ग्रेजीमा प्याराडाइस भनिन्छ। यी अलग कुराको व्याख्या नै होइन, यी अलग कुराको व्याख्या होइन। त्यसमा दुईटा आयाम भए यसका, हाम्रो साधना पद्धतिका दुईटा आयाम हुन्छ। एउटा आयाम दुःखबाट मुक्त हुने आयाम, अर्को आनन्दमा स्थित हुने आयाम। यी दुईटालाई सँगसँगै लैजानुपर्छ। अब धर्मशास्त्रहरूले यसलाई कसरी हेरे थोरै बुझ्न चाहनुहुन्छ भने, असंशयम महाबाहो मनोर्दुर्निग्रहम चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। भगवद्गीता अध्याय 3। अर्जुन, दुईटा कुरा भयो भने तिमी गन्तव्यमा पुग्छौ। कहाँ पुग्छौ? यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। म जहाँ छु त्यहीँ पुग्छौ। दुईटा कुरा के हो? एउटा अभ्यास, अर्को वैराग्य। पातञ्जल योग सूत्र हेर्नुभयो भने पनि अभ्यास वैराग्याभ्याम तन्निरोध 1:12, त्यो दुईटा कुरा भयो, एउटा अभ्यास, अर्को वैराग्य भनिन्छ। वैराग्य भनेको दुःख मुक्ति हो। वैराग्य भनेको हामीले बुझे जस्तो वैरागी हुनु होइन, त्यो त एकदमै गलत बुझाइ हो। वैराग्य भनेको सबै दुःखहरूबाट मुक्तिको अवस्था हो, जहाँ कुनै राग रहँदैन। राग नरहेपछि द्वेष पनि रहँदैन। वैराग्य भनेको राग नभएको अवस्था, वीतराग अवस्था। एउटा त त्यो वैराग्यको अभ्यास हामीले बुझेको पुरानो शब्द अनुसार होइन, लामो दारी पाल्ने, टाउको सानो पेट ठुलो भएको मान्छेलाई वैरागी भन्छौँ हामी पुरानो भाषामा। तर अध्यात्मले वैराग्य शब्दको अर्थ गर्छ द्रष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम 1:15 पातञ्जल योग सूत्र। संसारको कुनै पनि कुराबाट म राजी छैन जबसम्म दुःख मुक्ति हुँदैन भन्ने यो सङ्कल्प जन्मियो भने तपाईँभित्र एउटा वैराग्यको उदय हुन्छ र त्यहाँ दुःखबाट मुक्ति, फेरि म भन्दैछु सम्पूर्ण दुःखहरूबाट मुक्ति। तपाईँको शरीर रोगी हुन सक्छ तर तपाईँ दुखी चाहिँ हुन सक्नुहुन्न। रोग दुःख बन्छ भन्ने जरुरी केही पनि छैन। तपाईँ धेरै दिनदेखि भोकै हुन सक्नुहुन्छ तर दुखी नहुन पनि सक्नुहुन्छ। भोक अनिवार्य रूपमा दुःख बन्छ भन्ने जरुरी केही पनि छैन, हामीलाई बनिरहेछ। भगवान ईसा मसीहको विषयमा, जिसस क्राइस्टको विषयमा आउँछ कि एकपटक उहाँ 40 दिनसम्म केही पनि खान पाउनु भएन, तर मलाई थाहा छ उहाँ दुखी चाहिँ हुनु भएन। भोको हुनु भनेको दुखी हुनु होइन। जो परम आनन्दको अवस्थामा पुग्यो उसको आनन्द कहीँ पनि विचलित हुँदैन।
संसारमा जेसुकै होस्, मृत्युले पनि त्यो आनन्दलाई हल्लाउन सक्दैन। त्यहाँ पुग्नु छ। त्यो निरपेक्ष आनन्द, त्यो एब्सोल्युट ब्लिस, र त्यो तपाईँभित्रै छ। गुरुले कहीँबाट फलेको फल ल्याएर तपाईँलाई दिँदैन, यो बुझ्नु होला। ब्रह्माण्डमा कसैले पनि तपाईँलाई दिँदैनन्, दिन सक्दैनन्, किनभने तपाईँसँगै छ, बाहिरबाट दिने कुनै उपाय छैन। तपाईँ नै जाग्नुपर्छ, तपाईँ नै लाग्नुपर्छ। दिन सक्ने भए त भगवान् कृष्णले दुर्योधनलाई सिधै हस्तान्तरण गर्नुहुन्थ्यो होला नि, किन युद्ध गरेर मार्न लगाउनु पर्थ्यो होला? दिन सक्ने भए त भगवान् रामले रावणलाई सिधै दिनुहुन्थ्यो होला त। कसैलाई पनि दिन मिल्दैन, किनभने पहिल्यै तपाईँसँग छ के भएको याद दिलाउनु हो। त्यसकारणले अन्तिम गन्तव्य एकदम स्पष्ट छ। आज बेलुकी आफ्ना जीवनका सबै दुःख लेखेर राख्नु होला। र दुःख मुख्यतः चारवटा हुन्छन्, चार वर्गका दुःख हुन्छन्। जन्म, मृत्यु, जरा, व्याधि, दुःख, दोषानुदर्शनम। जन्म, मृत्यु, बुढेसकाल, रोग, यति चारवटा हुन् दुःखका जराहरू। चार वर्गमा पर्छन् दुःख। यी सबै दुःखलाई एकैचोटि तरवारले काटिदिनु छ, त्यो ध्यानको तरवारले काटिदिनु छ। यसको गन्तव्य त्यही हो।